गाइज, लेलेकुण्ड रिसोर्टमा चाहिँ हामी आइसकेको छौँ फाइनली। यहाँ तल धाराहरू पनि हेर्न सक्नुहुन्छ, मान्छेहरू आउनुहुँदैछ। यो चाहिँ यता चाहिँ रिसोर्ट छ गाइज, हेर्न सक्नुहुन्छ।
ल साथीहरू, यहाँनिर चाहिँ म्युजिक बजिरहेको थियो, त्यो भएको कारणले चाहिँ मैले भोइस कभर गर्दैछु है त साथीहरू। यहाँनिर चाहिँ एकदमै नाचगानसहित एकदमै रमाइलो गर्न चाहनुहुन्छ भने हजुरहरू पनि जानुपर्ने हुन्छ है।
हुन्छ गाइज, होइन, रमाइलो गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ टिकटकमा हेरेर आएको, टिकटकमा हेरे जस्तै राम्रै रहेछ यहाँ चाहिँ, न त कतिपय ठाउँमा त कति धेरै फसाउँछ नि त। टिकटकमा हेरेर गइन्छ, लास्टमा राम्रै देखिँदैन। यस्तो छ वरिपरि यो।
गीत बजेर अलि डिस्टर्ब भइरहेको।
गीतले चाहिँ के गर्छ र तपाईँलाई? यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ रहेछ यो आन्टीहरू। एकदम राम्रो रिसोर्टमा आइपुगेको छौँ हामी चाहिँ आज साथीहरू। सोचे भन्दा पनि एकदम धेरै राम्रो छ यहाँ चाहिँ, सोचे भन्दा चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ सातो बाटो चाहिँ अब गाउँबाट बसमा आउँदा पनि हुन्छ, नत्र इन्ड्राइभतिर पनि आउँदा हुने रहेछ। यस्तो अझै पनि यो फिनिसिङ गरिसक्नै बाँकी रहेछ। यहाँ चाहिँ राम्रो बन्दैछ यता।
गाइज, म चाहिँ यहाँनिर भोइस कभर गर्दैछु है त। एकदमै गीतहरू बजिरहेको थियो नि त, त्यो भएको कारणले। यो चाहिँ रहेको छ स्विमिङ पुल। अब गर्मी महिना पनि आउँदैछ, हजुरहरू पनि एकचोटि नभुलिकन जानु होला है, इन्जोय गरेर आउनु होला। एकदमै रमाइलो ठाउँ छ। माछा पनि यतातिर पाल्नु हुँदो रहेछ, एकदमै अर्ग्यानिक। यहाँनिर चाहिँ नेवारी कल्चर अनुसारकै सबै रहेछ साथीहरू। तपाईँहरू पनि एकचोटि गएर इन्जोय गर्नुहोला है त साथीहरू। एकदमै एकदमै रमाइलो छ, एकदमै सोचे भन्दा रमाइलो। यहाँनिर चाहिँ बसेर खाने ठाउँ रहेछ योतिर चाहिँ। अनि यता मुनितिर चाहिँ माछाहरू पाल्नु भएको छ। यहाँनिर चाहिँ कति धेरै मान्छेहरू आउने जाने भइरहेको रहेछ साथीहरू। सो हेर्न सक्नुहुन्छ, यहाँनिर माछा, मुनि माछा पनि छ। अनि यहाँनिर बसेर इन्जोय गर्दै खाने ठाउँ रहेछ क्या साथीहरू। सो हजुरहरू पनि एकचोटि नभुलिकन जानुहोला।
यता वरिपरि यस्तो छ गाइज। ल, लेलेकुण्ड रिसोर्ट। हेर्नु है गाइज। यहाँ टोपीहरू लाएर पनि फोटो खिच्नु पाइने रहेछ। यस्तो त यस्तो पातको चाहिँ घुम बन्थ्यो, यहाँ चाहिँ टोपी बनेको रहेछ गाइज चाहिँ, अर्ग्यानिक टोपी। मेरो टाउकोमा त अट्दैन जस्तो भन्छ। निर्मल दाजु नलगाउने? दाजु, यहाँ मलाई देखाइदिनु त।
ल साथीहरू, फेरि पनि म यहाँनिर भोइस कभर गर्दैछु। यहाँनिर फेरि गीत बजाइदिइहाल्नु भयो क्या डिस्टर्ब। अनि यस्तो टोपीहरू लाएर पनि फोटो खिच्न सक्नुहुन्छ, भिडियो फोटो बनाउन सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ यहाँनिर लाउँदैछु साथीहरू, पुरा मक्ख पर्दै होइन, हाँस्दै। अनि यता वरिपरि यस्तो छ, एकदमै रमाइलो ठाउँ छ, रमाइलो ठाउँ छ साथीहरू। हजुरहरू पनि गएर इन्जोय गर्नु होला एकचोटि चाहिँ नभुलिकन।
गाइस, तर सोचे भन्दा धेरै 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 राम्रो रहेछ यो रिसोर्ट चाहिँ। हजुरहरू पनि आउनु सक्नुहुन्छ। हामी चाहिँ आइसकिसक्यौँ है साथीहरू। यहाँनिर हेर्नु सक्नुहुन्छ यो रिसोर्ट, गुगलमा सर्च गरेर पनि आउनु सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ फाइनली आइसक्यौँ साथीहरू। अनि यस्तो टोपीहरू लगाएर पनि भिडियो बनाउनु पाइने रहेछ है, पुरा अर्ग्यानिक टोपी बनेको। अनि यहाँनिर पोखरीहरू पनि छ यस्तो। अनि यहाँनिर चाहिँ बसेर खाने ठाउँ रे, त्यहाँ चाहिँ बसेर खानुपर्ने रे। तर अगाडि नै उता पर बाटोमै मेन गेटमा, उ त्यहाँनिर गेटमा, यहाँनिर गेटमा चाहिँ टिकट काटेर आउनुपर्ने रहेछ। एकजना बराबर 200 रुपियाँ लाग्ने रहेछ। त्यो 200 रुपियाँको चाहिँ यहाँनिर हामीले बिल देखाए पछाडि जे खाए पनि दिन्छ अरे 200 रुपियाँको। अनि त्यहाँदेखि त्योभन्दा धेरको खायौँ भने चाहिँ हामीले फाल्टै तिर्नुपर्ने हुन्छ अरे साथीहरू। तर एकदमै राम्रो, एकदमै राम्रो, सोचे भन्दा पनि धेरै राम्रो ठाउँ रहेछ यहाँ साथीहरू। अझै पनि यता बन्दैछ, यता पारितिर पनि बन्दै रहेछ, यतातिर पनि बन्दैछ, यतातिर चाहिँ। तर यहाँ चाहिँ पानीमा बसेर खानुपर्ने ठाउँ रहेछ। यस्तो बबाल छ। अब गर्मी महिनामा चाहिँ एकदमै राम्रो छ है यहाँनिर। गर्मी महिनामा चाहिँ बसेर एकदम इन्जोय लिनु चाहिँ राम्रो हुने रहेछ साथीहरू। अनि यतातिर पनि बन्दैछ, यता माथितिर पनि बन्दै रहेछ। ऊ त्यहाँ चाहिँ गुराँसको फुल पनि छ।
अनि यो चाहिँ रिसोर्ट, यहाँ चाहिँ बसेर खानुपर्ने ठाउँ रे साथीहरू यहाँनिर। अब चाहिँ हाम्रो त्यो टिकट काटेको पैसाले हामी चाहिँ खानुपर्ने हुन्छ। एकदमै सोचे जस्तै राम्रो रहेछ कि साथीहरू। अब कतिपय ठाउँमा त देखाउँछ मात्रै नि त, अनि राम्रो हुँदैन। यहाँ चाहिँ एकदम अर्ग्यानिक तरिकाले नै रहेछ क्या। यस्तो टोपीहरू पनि यस्तो गाउँमा बुनेकैहरू, अनि पिराहरू हेर्न सक्नुहुन्छ यतै पिराहरू यस्तो यहाँनिर यस्तो बसेर यो ढुङ्गाकै सबै बसेर खाने ठाउँमा गोलो, अनि यहाँनिर पिराहरू पनि रहेछ, गुन्द्री यस्तो एकदमै यो चाहिँ अर्ग्यानिक तरिकाले बन्दै रहेछ साथीहरू। अझ यता पनि बन्दैछ, बनिसक्नु बाँकी नै छ। ल साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुनेछ साथीहरू। हामी चाहिँ फाइनली आइसकेका छौँ साथीहरू। अब हामी चाहिँ के के खान्छौँ हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पनि हुन्छ तपाईँहरूले है त साथीहरू। यस्तो छ गाइजहरू, यतातिर हात धुने ठाउँ। म छु यहाँ छु म गाइज। अनि यहाँनिर चाहिँ रक्सी पार्ने ठाउँ रहेछ। अब म यहाँनिर गएर चाहिँ रक्सी पार्छु है त साथीहरू। यहाँनिर चाहिँ एकदमै राम्रो रहेछ गाइज, यहाँ हेर्न सक्नुहुन्छ है। यस्तो छ यहाँनिर पिङ पनि रहेछ खेल्ने ठाउँ। यहाँ चाहिँ एकदमै अर्ग्यानिक, त्यहाँ माथि बच्चाहरूलाई खेलाउने ठाउँ पनि रहेछ। यस्तै छ। ल के के छ म हजुरहरूलाई देखाउँछु त साथीहरू। ल यो चाहिँ म यहाँ माथिबाट बनाउँदैछु है साथीहरू। यहाँनिर यस्तो यस्तो बत्तीहरू राख्नुभएको रहेछ यहाँ है। यस्तो दामी देखिरहेछ। यता बनाउँदै हुनुहुन्छ दाइहरूले। यो टेकेर जानु मिल्छ दाइ? हस्। यहाँ पनि रहेछ यस्तो सेपरेट होला यो चाहिँ बसेर खाने ठाउँ। यस्तो छ वरिपरि माथिबाट बनाउँदैछ गाइज। एकदमै चिसो हावा पनि आउँदो रहेछ बाबा। यस्तो हावा आउँदैछ गाइज, पछि तपाईँहरूलाई देखाउँदैछु। ल यस्तो बबाल छ कि यो रिसोर्ट साथीहरू। तपाईँहरू पनि यदि काठमाडौँमै नजिकै हुनुहुन्छ भने एकचोटि आएर हेर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ हेरिसकेँ। ल साथीहरू, मेरो मोबाइलको चार्ज पनि सकिसक्यो। अब चाहिँ म भिडियो बनाउँदिनँ होला सायद, यति नै हुन्छ ल साथीहरू। यो चाहिँ हाम्रो लेलेको खाजा गाइज। अब यहाँनिर हामी खानु लागेको भनेर भन्न नमिल्ने। यो बारा हो, यो दुईवटा बारा, यो चिकन ललिपप अनि टोटो भइगयो। अब चाहिँ हामी खानुपर्ने हुन्छ। यो चाहिँ हन्ते नै है, खानुमा चाहिँ छिट्टै हो। आज चाहिँ खानुपर्ने हुन्छ हामीले।
सो साथीहरू, अब चाहिँ हामीले खाजासाजा खाइसक्यौँ। हजुरहरूलाई मैले खाएको चाहिँ देखाइनँ, सो आएको मात्रै देखाएँ है त साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ, पेट पनि टन्नै अघायो। अब चाहिँ हामी यहाँदेखि यसलाई छोडेर जानुपर्ने हुन्छ साथीहरू।
खाजाहरू पाउँदो रहेछ, खाइयो होइन, तर महँगो रहेछ, एकदमै महँगो रहेछ। यस्तै छ है साथीहरू। ल अब चाहिँ यसलाई हामीले बाई बाई गर्नुपर्ने हुन्छ। बाई बाई, नेक्स्ट टाइम आउँला गाइज।